किन जलाइयो यो 1 करोडभन्दा बढीको मोबाइलहरू? जरिमाना तिरेर फिर्ता दिनुको साटो करोडौँको सम्पत्ति जलाएर नष्ट गरिएको छ। सिराहामा रहेको प्रहरीमाथि सबैले अहिले गाली गलोज गरिरहेका छन्। एसईई दिने क्रममा मोबाइल लिन पाउँदैन, त्यो त सबलाई थाहा छ, तर यसरी खोसेर चाहिने करोडौँभन्दा बढी सम्पत्तिका मोबाइलहरू यसरी जलाउन चाहिँ उचित लाग्दैन। तपाईँहरू यो भिडियो पुरा हेरेर तल प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा दिनुहोला। हजुरहरू प्रहरी बल र देशको कानुनप्रति के भन्न चाहनुहुन्छ? मन्त्री रानी कुमार तिरुवाले चाहिँ नि मोबाइल प्रतिबन्ध लगाएको थियो, त्यसै कारणले गर्दा यो प्रहरी बलले उहाँको नियमलाई चाहिँ फलो गरेर करोडौँको सम्पत्तिभन्दा बढी नष्ट गरेर पानीमा हालेर नष्ट गरिदिनु भएको छ। के भन्छन् उहाँ, एकैछिन उहाँको कुरा सुनौँ।
एसईईको मात्रै होइन, यसमा एसईई र प्लस टू दुइटैको यो सिराहा जिल्लाभरिमा हरेक प्रत्येक परीक्षा केन्द्रबाट, जुन परीक्षा केन्द्रबाट जुन अनुगमन समिति थियो, अनुगमनको क्रममा जुन जफतमा लिएको हो हलभित्रबाट, त्यो सबै मोबाइल र स्मार्ट।